आज मण्डलीमा कति कुराहरू हामीले नबुझेको अवस्थामा पाउँदछौँ। दशौं अंश र भेटी अर्थात् दानको विषयमा धेरैजनाले अगुवाहरूले नबुझेको कुराहरू यहाँ देख्न र सुन्न पाइन्छ। भेटी अर्थात् दान चाहिँ तपाईँ र मैले गुप्त रूपमा गर्नुपर्छ, जो कसैलाई पनि थाहा हुनु हुँदैन। मत्तीको पुस्तक 6 अध्यायको 1 पद, होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूको सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ। यो चाहिँ दानको कुरा गरिएको छ। जो कुरा कसैलाई हामीले दिन्छौँ, यसैको 4 पदमा हामीले देख्न पाउँछौँ, तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा देख्नुहुने तिम्रा परमेश्वरले तिमीलाई खुल्लाम खुल्ला इनाम दिनुहुनेछ। जब तपाईँ र मैले दान गर्छौँ, भेटी चढाउँछौँ, त्यो चाहिँ गुप्तमा हुनुपर्छ। अर्को कुरा रह्यो 10 अंश। व्यवस्थाको पुस्तक 14 अध्यायको 22 पदमा हामीले देख्न पाउँछौँ, वर्षैपछि खेतबारीले उब्जाएको तिम्रो बिउको सबै उब्जानीबाट तिमीले निश्चय नै दशौं अंश दिनु। तपाईँ र मैले जान्नुपर्ने कुरा, दशौं अंश चाहिँ तपाईँ र मैले जो काम गर्छौँ, चाहे तपाईँ र मैले मजदुरी काम गर्छौँ, अर्काको घरमा काम गर्छौँ, अथवा तपाईँ र मैले आफ्नो खेतबारीमा काम गर्छौँ, त्यसबाट उब्जानी भएका अन्न होस्, फलफुल होस्, जो कुराहरू छन् त्यो कुरा चाहिँ तपाईँ र मैले दशौं भाग को एक भाग चाहिँ परमेश्वरलाई दिने कुरा हो, परमेश्वरको महिमाको निम्ति त्यो भवनमा दिने कुरा हो। त्यस कारणले दशौं अंश चाहिँ तपाईँले दिनुपर्ने दशौं अंश तपाईँलाई थाहा हुनुपर्छ। तपाईँले दान र भेटी गुप्तमा दिनुहोस्, तर दशौं अंश चाहिँ तपाईँले थाहा पाउनुपर्छ, तपाईँले गनेर दिनुपर्छ। तपाईँले 110 रुपियाँ कमाउनुहुन्छ भने तपाईँले 11 रुपियाँ चाहिँ गनेर छुट्याउनु पर्ने हुन्छ र दशौं अंश चाहिँ तपाईँले गनेर हिसाब गरेर दिनुपर्ने हुन्छ। यो कुरामा तपाईँ र मैले चाहिँ जान्नुपर्छ, यो कुरामा बुझ्नुपर्छ। दशौं अंश तपाईँले दिएको दशौं अंश, तपाईँले छुट्याएको दशौं अंश तपाईँलाई थाहा हुनुपर्छ र तपाईँले चढाएको भेटीहरू चाहिँ, दानहरू चाहिँ त्यो गुप्तमा हुनुपर्छ।